संवैधानिक परिषदले प्रधानन्यायाधीशका लागि चोलेन्द्रशमशेर राणालाई सिफारिस गरेको छ। सर्वोच्चका बहालवाला न्यायाधीशमध्ये 3 वर्षको न्यूनतम अनुभव सम्बन्धी योग्यता पुगेका राणा संवैधानिक परिषदका लागि बाध्यात्मक रोजाइ बन्न पुगेका छन्। किनभने अर्का न्यायाधीश दीपकराज जोशी यसअघि नै संसदीय सुनुवाइबाट अस्वीकृत भइसकेका थिए भने राणालाई तत्काल सिफारिस नगरे फेरि जोशी नै स्वतः कायम मुकायम प्रधानन्यायाधीश हुने सकसपूर्ण स्थिति थियो। तर संवैधानिक परिषदबाट निर्विवाद सिफारिस भएका राणाको विगत भने विवाद रहित छैन।
2052मा सुरेन्द्र प्रसाद सिंह प्रधान न्यायाधीश नियुक्ति हुनै लाग्दा उमेर सच्याएको आरोपमा मुद्दा दायर गरेका राणाले पछि इजलासमा आफ्नै विरुद्ध बहस गरेपछि मुद्दा खारेज भयो। त्यही वर्ष सिंहबाटै उनले पुनरावेदन अदालतमा नियुक्ति पाए। विराटनगर पुनरावेदन अदालतमा छँदा म्यारिज जुवा होइन बौद्धिक खेल हो भनेर व्याख्या गरेपछि उनी थप विवादित भए। पूर्व मन्त्रीदेखि उच्च प्रशासक र सुरक्षा निकाय प्रमुखका दर्जनौं भ्रष्टाचार मुद्दा विषयवस्तुमै प्रवेश नगरी ढिलो दर्ता गरेको भन्ने प्राविधिक कारणबाट खारेज गरेका कारण विशेष अदालत विवादित हुँदा 3 न्यायाधीशमध्ये राणा पनि थिए। पछि यही कारण सुशीला कार्की र तर्कराज भट्टको सर्वोच्च अदालतको इजलासबाट राणासहित तिनै न्यायाधीशलाई कारबाहीको आदेश भएको थियो। तर न्याय परिषदले कारबाही गर्नुको सट्टा आदेश नै निष्क्रिय बनाइदियो। प्रधान न्यायाधीशको रोल क्रममा रहेका प्रकाश ओस्ती लगायत 4 न्यायाधीशलाई बाहिर पारेर यिनै राणा, गोपाल पराजुली लगायत 8 न्यायाधीश नियुक्ति प्रकरण उत्तिकै विवादित भएको थियो। सर्वोच्चमा छँदा पनि पूर्व राजा ज्ञानेन्द्रकी छोरी प्रेरणाको दाइजोलाई वैधानिकता दिने लगायत आदेशका कारण राणा विवादित भए। प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाअभियोग प्रस्ताव संसदमा दर्ता हुँदा आधारहीन र प्रतिशोधपूर्ण प्रस्ताव अघि नबढाउन आदेश गरेपछि त्यसको पक्ष र विपक्षमा उत्तिकै टीका टिप्पणी भए। यो पृष्ठभूमिमा संवैधानिक परिषदबाट एकमतले सिफारिस भएका राणालाई संसदीय अनुमोदन पाएमा पनि आफ्नै छवि परिवर्तन गर्ने र अघिल्ला प्रधान न्यायाधीशका कारण गिरेको न्यायालयको साख उकास्ने चुनौती छ र 4 वर्ष न्यायपालिकाको नेतृत्व गर्ने अवसर पनि राणासँग छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ दीपक आचार्य, काठमाडौँ।